हजुरहरूलाई स्वागत छ। आज हामी एउटा विशेष एउटा माहौलमा छौँ र मसँग हुनुहुन्छ gorgeous stunning actress, singer, model, उहाँका धेरै नामहरू छन्। म उहाँ परमिता आर्यल राणा, हामीले छोटकरीमा प्याम भन्ने गर्छौँ। आज उहाँको कम्पनीले आफ्नो फेसन ब्रान्ड लन्च गर्दैछ र उहाँले चाहिँ आफ्नो नयाँ मुभीको बारेमा नि गोइङ टु अनाउन्स होइन। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद विष्णुजी।
आजको माहौलबारे बताइदिनुहोस् न, यो पुरा विशेष गेट टुगेदर।
आज खास गरी हाम्रो यो मेन कर्ममा भइरहेको इभेन्ट चाहिँ हाम्रो एक्चुली कन्सर्ट हो। हाम्रो टिसी रेकर्ड्सको चाहिँ हाम्रो आर्टिस्टहरू, जुन कि त्यहाँ म पनि एउटा आर्टिस्टमा पर्छु र आज हाम्रो कन्सर्ट हो। र यो like as you can see, मैले यो स्वेटसर्ट लगाइरहेको छु, म्यानिकलले पनि स्वेटसर्ट लगाइरहनु भएको छ। यो चाहिँ हाम्रो नयाँ क्लोदिङ लाइन हो, गेट नाइला नाइला भन्ने। सो आज चाहिँ हामी यो क्लोदिङ लाइन पनि लन्च गर्दैछौँ।
यो तपाईँले जति पनि टी सर्टहरू लगाइरहनु भएको छ, यो खास यसबारेमा थोरै बताइदिनुहोस्।
यसको बारे चाहिँ खास गरी हाम्रो मेन डिजाइनर चाहिँ टिसी रेकर्ड्सको नेस्टीजी हुनुहुन्छ, उहाँले चाहिँ अझै राम्रोसँग बताइदिनु सक्नुहुन्छ हजुरलाई।
अब तपाईँले चपली हाइटबाट डेब्यू गर्नुभयो र आफ्नो एज अ एउटा प्रमिसिङ एक्टरको रूपमा इस्टाब्लिस गर्नुभएको छ। नयाँ मुभी उडान गर्दै हुनुहुन्छ, टेल अस अबाउट
सो उडान भन्ने movie, I mean like I like to do roles, मलाई चाहिँ कस्तो रोल गर्नु मन लाग्छ भने which is a bit different from the normal कहानी। त्यो मैले आफ्नो पहिलाको इन्टरभ्यूमा पनि धेरै भनिसकेको। र उडान चाहिँ मैले किन साइन गरेँ भन्दाखेरि Udaan was something different and मैले चाहिँ के सोचेँ भने मैले चाहिँ यो क्यारेक्टरलाई राम्रो निभाउनु सक्छु जस्तो लागेर मैले साइन गरेर अब यही
तपाईँको क्यारेक्टर के छ यसमा एक्चुअली? त्यो
क्यारेक्टर अब I don't know, like अब I know but I don't think I can like हुन्छ नि डिस्क्लोज गरिहालौँ चाहिँ नभनौँ, बट
फिमेल लिड
हजुर, फिमेल लिड मुभी हो।
होइन? एक्चुअली हाम्रो दर्शकलाई के भन्न मिल्छ भने मान्छेलाई उत्सुकता छ नि त, प्यामको कमब्याकलाई लिएर एउटा सर्टेन अडियन्समा त्यो उत्सुकता छ। तपाईँको क्यारेक्टर के हो खास यसमा चाहिँ? दुईवटा पुरुष पात्र र एउटा उसले गर्दाखेरि लभ स्टोरी हो, एक्सन थ्रिलर, कुन जानरको हो?
सुन्दाखेरि अलिकति सरप्राइजिङ होला, तर फर्स्टमा जनर चाहिँ it's a comedy genre movie, तर लास्टमा चाहिँ अलिकति ट्विस्ट हुन्छ होइन। सो that's why त्यसको लागि चाहिँ लाइक दर्शकहरूले कुर्नै पर्छ।
डिरेक्टर को हुनुहुन्छ, कहिलेबाट सुटमा जान्छ, वर्कसप कहिले हुन्छ, थोरै इन्फर्मेसनहरू।
सो हाम्रो डाइरेक्टर साहब चाहिँ जनी सिंह राणा हुनुहुन्छ, उहाँ चाहिँ मुम्बई बेस्ड डाइरेक्टर हो र उहाँले चाहिँ धेरै बलिउड मुभिजहरूमा पनि एज अ असिस्टेन्ट डाइरेक्टर गर्नुभएको छ, लाइक काम गर्नुभएको छ। सो अनि त्यही हो, जनी सिंह राणा हुनुहुन्छ मुभीको डाइरेक्टर।
सुट कहिलेबाट स्टार्ट हुन्छ?
सुट अब वर्कसप चाहिँ ठ्याक्क अब आजबाट एक हप्तापछि हुन्छ, हाम्रो वर्कसप सुरु हुन्छ। सो अनि त्यसपछि वर्कसप सुरु भएपछि त्यसको ठ्याक्क 3 हप्तापछि चाहिँ हाम्रो सुटिङ चाहिँ सुरु हुन्छ।
ओके, अनि तपाईँ यो फिल्म खेल्न किन कन्भिन्स हुनुभयो, के कुराले तपाईँले उडान गर्नै पर्छ भन्ने लाग्यो?
The script, स्क्रिप्टले एकदमै कन्भिन्स भएँ म। म चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले यो स्क्रिप्ट बनाउँदाखेरि चाहिँ हामीले कसैलाई सोचेन, हामीले तपाईँलाई नै सोचेर यो स्क्रिप्ट बनाएको हो र हामीले अरूलाई लिएको भए यो सुहाउँदैन भनेर भन्नुभयो कि। अनि जब उहाँले मलाई स्क्रिप्ट बसेर डिस्कस भएर भन्नुभयो, so I was really convinced एकदमै।
लामो समयपछि I mean चपली हाइट 2 पछाडि कमब्याक हुँदैछ होइन, त्यो कतिको एक्साइटेड हुनुहुन्छ, खास गरी अडियन्सलाई के भन्न चाहनुहुन्छ?
म त एकदमै एक्साइटेड छु। I mean acting is my passion, मलाई एकदमै यस एक्टिङ फिल्डमा इन्भल्भ हुनु मन छ। तर it's just that मैले अब खोजेको, I mean म आफ्नै मुभी पनि लेखिरहेको थिएँ, अहिलेसम्म जारी नै छ त्यो होइन, खालि एन्डिङ मात्रै सोचेर लेख्न बाँकी छ। सो त्यही हो।
नास्टीजी सिङ्गर, अब तपाईँको पुरै भर्सटाइल व्यक्तित्वहरू हुनुहुन्छ यहाँ होइन, टेल अस अबाउट त्यो नाइलाको बारेमा हामीलाई, हाम्रो अडियन्सलाई के बताइदिनुहोस्।
सो नाइला चाहिँ, Naila is an urban clothing line होइन। It's more than, it's like कपडा मात्रै, कपडा किन्दाखेरि मैले चाहिँ यो कसरी स्टार्ट गरेको भन्दाखेरि हामी एज एन आर्टिस्ट हामीले एकदम भिडियो सुटहरू गर्नुपर्छ होइन, हामीले एकदम भिडियो सुटहरू गर्नुपर्छ। सो भिडियो सुट गर्ने क्रममा whenever I used to look for clothes, कपडा काठमाडौँमा खोज्दाखेरि there were like one or two stores, त्यहाँ पनि चित्त बुझेको कपडाहरू पाउन एकदम गाह्रो, किनभने स्टकमा हुँदैन थियो, सकिन्थ्यो सकिन्थ्यो। सो त्यहाँबाट we came up with this idea for Naila. So नाइलाले चाहिँ के गरिराखेको छ भन्दाखेरि हाम्रो वर्ल्डको अर्बन क्यापिटलहरू न्युयोर्क र लस एन्जलस, त्यहाँबाट कल्चरहरू डिराइभ गरेर त्यसलाई इभल्भ गरेर नेपाली कन्ज्युमर्सहरूलाई प्रोभाइड गरिरहेको छ। So that's what Naila is all about. So Naila stands for being different, being yourself, not following the rules, And getting exclusive.
यसको कस्ट कति कति छ, त्यो कतिदेखि कतिसम्म चाहिँ पर्न आउँछ?
अहिले चाहिँ हाम्रो यो लिमिटेड एडिसन हो होइन। तपाईँको अहिले लगाइरहेको स्वेट सर्ट चाहिँ 4500 हो, अनि त्यसपछि हाम्रो जगर चाहिँ 3000 हो। सो लाइक टोटलमा चाहिँ it's like कति भयो, 7500 पर्न आउने भयो अहिले चाहिँ।
यो I mean बाहिरबाट लिएर चाहिँ यहीँ प्रिन्ट गर्नेदेखि खास हो कि
होइन,
यहाँ मटेरियल बाहिरबाट आउँछ, र मटेरियल, तर स्टिचिङदेखि लगेर डिजाइनिङदेखि it's made in Nepal, it's a made in Nepal thing.
अब जुन तपाईँको कम्पनीले नाइला यो लन्च गरिरहेको छ नि, फ्युचरमा अझ यो यसलाई चाहिँ कसरी अझ अपग्रेड गर्ने भन्ने प्लान गर्नु?
यसलाई अपग्रेड गर्न लाइक तरिकाहरू we have already planned out. 2020-25सम्म के गर्छौँ भनेर हामीले त्यो भिजनले नै स्टार्ट गरेको हो। सो राइट अफ यो पछि नै हामी नेक्स्टमा के गर्छौँ भन्दाखेरि हाम्रो लोकल ब्रान्ड्सहरूलाई प्रमोट गर्ने एफर्ट गर्नलाई we will collaborate with local brands. So we're talking with brands like Sherpa so that adventure वेयरमा पनि we can collaborate together. So that is the future, I think. Rather than सबै चार पाँचवटा कपडाको कम्पनी खोलेर सबैले प्रोडक्सन गर्नुभन्दा चार पाँचवटा कम्पनी कोलाबरेट गरेर एउटा फाइन प्रडक्ट मार्केटलाई दिनु is more important जस्तो लाग्छ मलाई। So that is the vision.
नेपालमा मात्र होइन, हाम्रो भिजन चाहिँ लाइक इन्टरनेसनल नै जानु हो होइन। That's why हाम्रो म्युजिकदेखि लिएर हाम्रो फेसन स्टेटमेन्टदेखि लिएर एभ्रिथिङ हुन्छ नि, इन्टरनेसनल लेभलकै हामीले क्रिएट गर्न ट्राई गरिरहेको छौँ होइन।
Major lot of हाम्रो कम्पनीको एउटा बिग चङ्क अफ सेयर्स नै belongs to someone in New York, which is
ए हजुर,
होइन, he is from New York, he is here just to establish company, and that way we are already talking about हाम्रो प्रडक्टलाई चाहिँ न्युयोर्क, लस एन्जल्समा पुर्याउने, it's already set up. So that's the future.
त्यो नाइलाको यो कन्सेप्ट डेभलप चाहिँ कसरी, विकास चाहिँ कसरी भयो?
अब खास स्टार्ट कसरी भयो भन्दा लाइक जस्तै कि like I bring the New York and Naila होइन, हाम्रो बाहिरतिर देख्न सक्छौँ कि लुगा भनेको कस्तो भन्दाखेरि जिउ ढाक्न मात्रै होइन, जाडो भएर jacket, it stands for something. It means like you get exclusive. तपाईँको लिमिटेड एडिसन चिजहरू हुन्छ, like you wear something, it represents you. अब बाहिरको हामीले चिजहरू अब तपाईँको कुनै अब लाइक एडिडासले अब कुनै चिजले हुन्छ नि होइन, एक दुईवटा तपाईँको ज्याकेट स्वेट सर्ट निकाल्यो होइन, त्यसको पनि हाई कपी भनेर आउँछ यहाँ होइन, and we're still doing that यहाँ होइन। त्यो भएर त्यस्तो चिजहरूलाई त्यत्रो पैसा हाल्नुभन्दा होइन, के के हाम्रो नेपालमै होइन, if you can establish something that's branded.
म्यामले भनिदिनुहोस् यसको नाइलाको, नाइला why Naila? अब तपाईँले अडियन्सलाई
Why Naila? Because it's limited edition and it's the most awesome thing you can ever get in Nepal. Like it's हाम्रै होम कन्ट्रीबाट लाइक डेभलप भएको ब्रान्ड हो। So I hope you guys really buy Naila and it's so cool.
सामूहिक रूपमा केही
I would like to answer that question again. Why Naila भन्दाखेरि चाहिँ होइन, because अस्ति भर्खर हाम्रो भेरी रिसेन्टली दरबार मार्गमा I think दुईवटा तिनवटा स्टोरहरू had to shut down because they were selling duplicate Nikes होइन। That is why Naila. Naila because Naila is not like उसले भने जस्तै Naila is not just clothes. पहिला एउटा भनाइ थियो क्या, मान्छेले सबसे भन्दा मान्छेले तिमीलाई हेर्दाखेरि सबसे अगाडि हेर्ने भनेको जुत्ता हो अरे क्या। You wear Naila, people don't look at your shoes, they will look at your clothes. That's why Naila.
That's why Naila. That's why Naila. Thank you.
Look where I'm on now. See, got me in some kind of zone now. See, that I'm phone, like you always gone. I tell her I'm taking you home now. I fuck, she with me, fucking explode. My body like looking for something like you. You girl, you got that body that I love to body, your body too bad, and I'm feeling righteous. I admit that I've been busy from start to So mine. When I go down, you like gold mines. Feel like you could come like you know time. Baby, come with me, work slow with me. I ain't done with you, you ain't done with me. Probably in the day, you ain't done with me. Fuck all this shit.
I've been waiting for you to come home to me. Don't know why I'm so used to you touching me. Your touch makes me crazy. Oh baby, don't you dare just keep me up waiting.
Yeah.
For you to
Come home to me.
Yeah.
Go. Go. Look, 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 look. Tell me your head, you need me there. Calling my phone, I need me there. But I ain't gon' make it, 'cause I've been at work. I made it to the top, I need me there. Look, I've been up 4 days, I ain't got time for foreplay. You want it back to the way that it was. That shit was back in the old days. I'm trying to get it. Hope you understand my limits. I've been caught up in the business. They want my shoes when I'm in it. So hope you excuse my mess. Hope you excuse my ex. Hope you be getting my text. Fuck it, it's fuck on these decks. I'm gonna touch the spot you like. Baby, just grab me and close your eyes. Might just send you back to Boston tonight. Then you go by